Hey guys, good morning everyone. Welcome back to new vlog. आज म छु काठमाडौँमा अनि आज चाहिँ मेरो आजै युएई इन्टरनेसनल फ्लाइट छ। अनि let's see UAE जान लागेको वर्कको लागि हो, नो वे भिजिटिङको लागि। यस्तो छ बिहान बिहान मौसम। अनि त्यही हो, आज राति 11 बजे समथिङ फ्लाइट छ। डकुमेन्ट सकुमेन्ट नि मिलाएको छैन, हिजै मिलाउनु पर्ने, हिजो फेरि हल्का लेट भयो क्या आउनलाई। अब 11 बजेको फ्लाइट छ, 9 बजे डकुमेन्टको लागि बोलाएको छ क्या अरे। बिहानै गएर पशुपति गएर आऊँ भनेको, के हुन्छ अब। Let's see, everything is sharing you. अब पशुपति जाऊँ अनि त्यसपछि 9 बजे जानु छ, डकुमेन्ट मिलाउनु पर्यो। अनि त्यसपछि हल्का सपिङ बाँकी छ। अनि then त्यसपछि एयरपोर्ट जानु पर्यो। राति 11:45 समथिङको फ्लाइट छ। फुलहरू यस्तो दामी लागिरहेको छ नि, कस्तो दामी मौसम छ बिहान बिहानै। तर हल्का जाडो छ है, म त चितवनबाट आएको भएर हो कि लास्टै जाडो लाग्यो बिहान बिहान चाहिँ। कामिरहेको, लिटरली कामिरहेको छु गाइज। सो अहिले चाहिँ हामी हिँडिसकेको छौँ रुमबाट, मम्मी अगाडि अगाडि। यस्तो छ मौसम। कहाँ लाग्यो मम्मी हामी?
पशुपतिनाथ।
के गर्नु?
दर्शन गर्न जानु लाग्यो, के गर्नु?
जानै पर्छ त्यहाँ चाहिँ।
गएर आउनु।
ठिक छ, ठिक छ।
काट्ने त बोक्नु पर्ने। हजुर, हुन्छ ल।
पशुपति गेटमा अब यस्तो छ ठाउँ चाहिँ। म त कतिजना
चाँडै गएर फर्किहाल्ने।
काम छ धेरै, सपिङ पनि केही गरेको छैन, डकुमेन्ट नि मिलाएको छैन। बेलुकाको फ्लाइट छ, आज बिन्दास घुमिरह। ए यस्तो छ हरू छ guys. Beautiful Pashupati golden temple के भन्छ यसलाई। यो रुद्राक्ष खासमा लाउने हो कि चढाउने हो थाहै छैन। अब त्यस्तो छ, थाहा भएको भए पो भन्ने, थाहै नभएपछि। हामीले चाहिँ स्विपर सुज चाहिँ त्यहाँ खोलेर राखिदियो सुज, तर खुट्टामा हल्का पेन भइरहेको, त्यही भएर सक्स कहाँ गएछ? फुर्सदै छैन क्या आज त। अब कहाँ फुर्सद छ त नि, आज वाइल्ड धेरै काम छ आज। हिजो पनि त्यस्तै भयो, हिजो चाँडो आउनुपर्ने रहेछ, फेरि अलि मलाई अर्जेन्टै भयो, फ्राइडे कल गर्छ, के अरे वेडनेसडेको फ्लाइट छ भन्छ, अनि फ्राइडे त गइहाल्यो, then Saturday Sunday फेरि बिदा, अनि मन्डे पैसा सैसा नि मिलाउने यताउता गर्दा गर्दा ढिलो भयो क्या। जे होस्, यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने हल्का एक दिन दुई दिन चाँडै गर्नु सजिलो हुन्छ। हल्का मतलब दिमागमा अब यति धेरै काम छ भने यस्तो खालको प्रेसर फिल चाहिँ हुन्न। हल्का पैसा कसैलाई दिने भनेर साटेको 25-30 रुपियाँ छ, कसलाई दिने हो थाहा छैन। हेरौँ एउटा कस्तो प्रब्लम भएछ। यतिमा फेस त देखिन्छ होइन? देखिन्छ होइन? देखिन्छ, देखिन्छ। फेस त के छ मेरो? हल्का त्यो उयो के अरे भ्लगिङ स्ट्यान्ड राखेर समात्नु पर्ने थियो। अब ठिक छ, यतिकै किन्नुपर्छ क्या स्ट्यान्ड एउटा। खै किन्नु पर्ने एउटा, सायद एउटा भ्लगिङ स्ट्यान्ड चाहियो। What's a beautiful place, what's a beautiful place. Slim slim.
फोटो नखिच्नु ब्रदर।
ट्राई गर्नु ल।
भयो। What's a beautiful place.